धन्यवाद सञ्चालकज्यू। गर्छौँ हामी बालविवाह र बहुविवाह पक्का हुनेछ। गर्छौँ हामी बालविवाह र बहुविवाह पक्का हुनेछ। देशभित्रको गरिबीमा ठुलो धक्का हुनेछ। देशभित्रको गरिबीमा ठुलो धक्का हुनेछ। थाहा छैन हामी सधैँ त्यो शून्यतामै बढिरहन्छौँ। थाहा छैन हामी सधैँ त्यो शून्यतामै बढिरहनेछौँ। हाम्रो राष्ट्रको सामाजिक कानुन र नियम सधैँ चौका र छक्का हुनेछ। हाम्रो राष्ट्रको कानुनी सधैँ चौका र छक्का हुनेछ। धन्यवाद सञ्चालकज्यू। आजका यस कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशेष अतिथि र अन्य अतिथिज्यूहरू, जुनको ज्योति र घामको किरण छुट्याउन बस्नुभएका निष्पक्ष निर्णायक मण्डलज्यू, श्रद्धेय गुरुवर्ग, वडा नम्बर 4 का वडा प्रतिनिधिज्यूहरू र टाढा टाढाबाट आउनुभएका मेरा प्रतिस्पर्धी एवं अप्रतिस्पर्धी साथीहरू र सर्वप्रथम भगवती मावि तुर्सु र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई आयोजक टिमलाई हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु र आजको यस कार्यक्रमको म केही भनाइराख्ने अनुमति चाहन्छु। सभाध्यक्ष महोदय, आजको यस वक्तृत्वकला प्रतियोगिता कार्यक्रमको शीर्षक रहेको छ बालविवाह र बहुविवाह न्यूनीकरणमा विद्यार्थीको भूमिका।
माइकबाट आवाजै आएन त के?
सर्वप्रथम बालविवाह भनेको कुनै पनि देशले विवाह गर्ने उपयुक्त उमेर तोकेको हुन्छ, त्यो उमेरभन्दा कम उमेरमा गरिने विवाहलाई बालविवाह भनिन्छ। सो हाम्रो देश नेपालमा सामान्य 20 वर्षभन्दा कम उमेरमा गरिने विवाहलाई बालविवाह मान्ने गरेको छ। र बहुविवाह भनेको कुनै पनि पुरुष वा महिलाले घरमा वैवाहिक सम्बन्ध हुँदाहुँदै फेरि पुनः अर्को बिहे गर्ने गैर कानुनी कार्यलाई बहुविवाह भनिन्छ, जसको न्यूनीकरणमा विद्यार्थीको अहम भूमिका रहेको हुन्छ। नेपालको धारा 39मा बालविवाह र गैर कानुनी ओसार पसार गर्न नपाउने कुरा उल्लेख गरिएको छ। कानुनमा 20 वर्ष बिहेवारी 20 वर्ष पारी भने तापनि बिहेमा लागू भएको छैन। अङ्ग्रेजीमा भनाइरहेको छ, it is said that have students image power to change societal attitude, child marriage and polygamy, जसको भनाइको अर्थ बालविवाह न्यूनीकरण र बहुविवाह न्यूनीकरणमा विद्यार्थीको अहम भूमिका रहेको हुन्छ।
त्यो गरेर यता देऊ है।
आजको विश्व कहाँबाट कहाँ पुगिसक्यो। विकसित देशहरूले मङ्गल ग्रहमा बस्ती लागिसके, उनीहरूको लागि उडी छुनु चन्द्रको उद्देश्य सामान्य भइसकेको छ। तर हाम्रो देशमा भने अझै पनि बालविवाह र बहुविवाह न्यूनीकरण कसरी गर्ने भन्ने कुरामा अल्मलिरहनु परेको छ। सभाध्यक्ष महोदय, विश्वको तथ्याङ्क हेर्ने हो भने नेपाल बहुविवाह गर्नेको 10औं नम्बर सूचीमा पर्छ भने भारत र बङ्गलादेश पछिको तेस्रो स्थानमा पर्छ। दिगो विकासको लक्ष्य अनुसार नेपालले सन् 2030सम्म बालविवाह र बहुविवाह अन्त्य गर्ने प्रतिबद्धता जाहेर राखे तापनि दुःखको कुरा यो छ कि नेपालमा हालसम्म 20 वर्षभन्दा मुनिकाले 34% बालविवाह गरेका छन् भने 14 वर्षभन्दा मुनिकाले 7% बालविवाह गरेका छन्। सभाध्यक्ष महोदय, बालविवाह गर्नको पछाडि गरिबी, अशिक्षा, अज्ञानता, धार्मिक अन्धविश्वास, दाइजो प्रथा आदि होला, तर यस परिवेशमा पश्चिमी प्रभाव, सूचना सञ्चार र सामाजिक सञ्जालको गलत परेको हो भन्दा अत्याधिक नहोला। आजकलका केटाकेटीले सानै उमेरमा लभ गर्ने चलन परेको छ। उनीहरूलाई थाहा छैन आमाको मुख हेर्ने दिन कहिले हो, तर भ्यालेन्टाइनले थाहा छ। उनीहरूलाई थाहा छैन खुसी आउँछ कहिले पर्छ, तर rose day, purpose day, chocolate day कहिले आउँछ भनेर दिन कुरेर बसिरहेका छन्। अर्कोतिर बहुविवाहले गर्दा देशमा दिन प्रतिदिन आत्महत्या गरेको सङ्ख्या बढाइरहेको छ। बालविवाह र बहुविवाहको प्रेम सम्बन्ध पहिचान गर्न नसक्दा कतिको ज्यान जान्छ भने कतिपयले भागेर बिहे गर्छन् अनि जीवनमा डिप्रेसनको शिकार बन्न पुग्छन्। गलत गर्भधारण, गलत यौन सम्पर्क गरेर गर्भधारण राख्छन् अनि आत्महत्याको बाटो रोक्छन्, जसलाई देखेर भेरी कण्डाली पनि हाल्छ, दुरीको भाउ बढ्छ, रातारात मुसाको दबाई बिक्री हुन्छ। निष्पक्ष निर्णायक मण्डलज्यू, दार्शनिक गौरीले भनेका छन्, हामी हतारमा बालविवाह तथा बहुविवाह गर्छौँ अनि फुर्सदमा पछुताउँछौँ। बालविवाह र बहुविवाह भनेको दुईतिर धार भएको तरबार हो, जसलाई चलाउन जानेमा आफ्नो जीवन बन्छ र जसलाई चलाउन नजानेमा आफ्नो मृत्यु पनि बनिरहेको छ। बालविवाह र बहुविवाहले गर्दा आफ्नो मानसिक समस्या र शारीरिक समस्या हुन्छ नै, देशमा अपाङ्गता बच्चाहरू जन्मने पनि उचित सम्भावना रहेको हुन्छ। नेपालमा हालसम्म 2080का जनगणना अनुसार 30,000 भन्दा बढीले बालविवाहको डिभोर्स व्रतमा दर्ता गरेको पाइएको छ र बालविवाह र बहुविवाहले गर्दा सामाजिक समस्या, मानसिक समस्या, शारीरिक समस्या, भोकमरी आदिहरू कारणहरू छन्। यो बालविवाह र बहुविवाहले गर्दा हो। सभाध्यक्ष महोदय, म अन्त्यमा के भन्न चाहन्छु भने बालविवाह र बहुविवाह न्यूनीकरणमा पालिका र वडापालिका र गाउँपालिकाले केही रकमको जम्मा गरी विद्यार्थी मार्फत विभिन्न जनचेतनामूलक कार्यक्रम फैलाउनुपर्छ। टोल टोलमा, गाउँ गाउँ, बस्ती बस्तीमा गएर सडक नाटक, जनचेतनामूलक लघु नाटक, सेमिनार, अभिमुखीकरण गोष्ठी, छलफल जस्ता जनचेतनामूलक कार्यक्रमहरू फैलाउन आवश्यक रहेको छ। र बालविवाह र बहुविवाह गर्ने, बालविवाह गर्नेलाई 1 वर्षदेखि 3 वर्षसम्म कैद र 35,000देखि 75,000सम्म वा दुवै सजायको व्यवस्था गरेको छ। र बहुविवाह गर्नेलाई 2075 भदौ 1 गतेदेखि कडा कानुनको रूपमा लिएको छ। र 2076 जेठ 2 गतेदेखि मुलुकी अपराध आचार संहिता स्वपत्र हुने व्यवस्था गरेको छ। 2074 जेठ 74को परिच्छेद 11मा बहुविवाह गर्नेलाई 1 वर्षदेखि 5 वर्षसम्म कैद र 10,000देखि 50,000सम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था गरेको छ। यस्ता गैर कानुनी कार्य गर्नेलाई गाउँपालिकाबाट दिइने सुविधा अनिवार्य कटौती गर्नुपर्दछ र हाम्रो आगो लागेपछि जङ्गलमा इनार खन्ने प्रवृत्तिको अन्त्य गर्नुपर्दछ। कामको एकातिर कुम्लो पुगे छिमेकीतिर भने चाहिँ लेख्ने पढ्ने र भविष्य निर्माण गर्ने समयमा बालविवाह र बहुविवाहतिर नलागौँ भन्दै मेरा दुई चार शब्द यहीँ अन्त्य गर्दछु।
यस्तो हान्यो क्या मा कसम।